है, त्यसको मिनिङ हेर्नुपर्ने हुन्छ। अनि त्यसको मिनिङले चाहिँ केलाई देखाउँछ, आजको दिनमा केलाई सङ्केत गरेको छ, त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ यो निवास स्थानभित्र चाहिँ के के थियो त भन्दाखेरि सामदान थियो, टेबल थियो है, अनि त्यो भेटीका रोटीहरू थिए। तिनवटा कुराहरू हामी पाउँछौँ। अनि यो निवास स्थानभित्र चाहिँ आज सामदान, टेबल र रोटी। अनि निवास स्थानले चाहिँ आजको दिनमा केलाई देखाउँछ त भन्दाखेरि तपाईँहरूलाई म भनिहाल्छु है, निवास स्थानले चाहिँ आजको दिनमा मण्डलीको नक्सालाई देखाउँछ। अनि त्यो मण्डलीको शिर चाहिँ को हुनुहुन्छ त भन्दा सामदान, जो हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। अनि सामदान हुने त्यो भेट टेबल भयो, त्यो टेबल माथिबाट राखिन्छ रोटी, त्यसको हरेक मिनिङ छ है। अनि त्यहाँबाट त्यो रोटी भनेको हामी थाहा पाइहाल्छौँ, परमेश्वरको वचन हो, प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ है। अनि त्यो निवास स्थानभित्र चाहिँ के थियो भन्दाखेरि सामदानको म तपाईँहरूलाई अलिकति अर्थ बनाउँछु है। सामदान भनेको, सामदान चाहिँ तपाईँलाई थाहा छ, सामदान भन्ने बित्तिकै हामी प्रकाशित पुस्तकको 1मा जाउँ त, त्यहाँ हेरौँ ल। प्रकाशित पुस्तकमा 1मा आउनुहोस् त प्रियजनहरू हो, त्यहाँ हेरौँ। प्रकाशित पुस्तकको 1को, प्रकाशित पुस्तक 1:20, मैले आफै पढेँ ल। तिमीले मेरा दाहिने हातमा देखेका सातवटा ताराहरू र सातवटा सुनका सामदानहरूको रहस्य, ती सातवटा ताराहरू सात मण्डलीहरूका दूत हुन् र ती सातवटा सामदानहरू जसलाई तिमीले देख्यौ सात मण्डलीहरू हुन् है। अनि यो सामदानले चाहिँ प्रभु येशू ख्रीष्टको नक्सालाई देखिन्छ। अब तपाईँलाई म सामदान चाहिँ कसरी बनिन्छ है, कसरी चाहिँ बनाइन्थ्यो सामदान चाहिँ, प्रस्थानको 25मा आउनुहोस् त, प्रस्थानको 25मा आउनुहोस् ल। कसले कसरी बनाइयो अनि सामदान मात्रै चाहिँ एउटा सुनको सामदान, त्यो चाहिँ सुनको सामदान त्यो चाहिँ कसरी बनाइयो, कसले बनायो अनि कसरी बनाइएको छ, त्यो कुरा पनि हामी हेरौँ है त। प्रस्थानको 25मा, 25मै हुनुपर्छ, राइट। यहाँनिर के लेखेको छ भने चाहिँ त्यहाँनिर सुनारेले चाहिँ एकदमै त्यो सुनलाई चाहिँ पिटेर बनाइन्थ्यो भनेको छ। यहाँनिर पख्नुहोस् ल, म हेर्छु ल भर्स। हजुर, 25को 30 कति हो यो, 31लाई, 25को 31 म पढ्नेछु है आफै। हजुरहरूले कोड गर्नु होला अनि आफैले नि धेरै पढ्नु होला है ल भन्न चाहन्छु। अनि तिमीले चोखो सुनको एउटा सामदान बनाउनु, त्यो सामदान सुनारको, सुनार भनेको चाहिँ एउटा सुन कुट्ने, मै पनि सुन कुट्ने नै व्यक्ति थिएँ पहिला चाहिँ है। सुनारको काम अनुसार पिटेर बनाइयोस्, त्यसको आधार, त्यसको डाँठ, त्यसका कचौराहरू, त्यसका पुष्पकोषहरू, त्यसका कोपिलाहरू र त्यसका फुलहरू एउटै टुक्राबाट बनाउनु भनेको छ है। अब सामदान चाहिँ कसले बनाउँदो रहेछ त? सुनारे भनेको एउटा सुन कुट्ने। अब कुट्दाखेरि त सुनलाई त कुट्नु पर्यो, कुट्दाखेरि होइन त्यो सुन, यो सामदान मात्रै यस्तो चिज छ जुन चाहिँ एउटै चिजबाट बनाइएको छ, त्यसको सातवटा हाँगाहरू त्यहीबाट गएको छ क्या, त्यहीबाट मात्रै गएको छ। अरू अरू चिज चाहिँ जोडिएर बनाइएको छ, जस्तै टेबल चारवटा खुट्टाबाट जोडाइ बनाइएको छ, अनि उता रोटीहरू पनि अब पिसेर बनाउने कुराहरू हो है, धेरैवटा बनाइएको छ। तर सामदान चाहिँ एउटै मात्रै हाँगा, एउटै मात्रै रुख जस्तो छ, जुन चाहिँ त्यो रुखबाट चाहिँ यसरी गयो जस्तो सातवटा है। अनि हामीले अघि प्रकाश पुस्तकको 1:20 पढेको छौँ, सामदानले चाहिँ सातवटा मण्डलीको नक्सालाई हामी देखिहाल्यौँ, सात ताराहरू हो जुन प्रभुले बोक्नु भने, जसरी योनाले पनि त्यो हेर्दाखेरि मुर्दा चाहिँ लडे भन्छ प्रकाश पुस्तकमा। हामी तपाईँले त्यहाँ 1को तल पढ्दै जानु होला, तपाईँले त्यो भर्स पाउनुहुन्छ है त प्रकाशित पुस्तकमा। अनि अब सामदानले चाहिँ केलाई देखाउँछ त आज भन्दाखेरि सामदान, त्यो सामदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि जसरी त्यो सामदानलाई चाहिँ बनाउँदाखेरि चाहिँ अघि हामीले प्रस्थानको 25को 31मा हामीले हेऱ्यौँ भने एउटा सुनारले चाहिँ सुन मजाले कुटेर चाहिँ है त्यो सामदान बनाइँदो रहेछ। भनेपछि आज त्यो सामदान हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हेर्नुहोस् है, आज प्रभु येशू ख्रीष्ट सामदान हुन्छ भने आज हामीलाई पनि हाम्रो प्रभु येशू ख्रीष्टले पनि कति धेरै कष्ट भोग्नुभयो है, कति पिट्यो उहाँलाई, हाम्रो प्रभुलाई कति पिटे हेर्नुहोस् त, मलाई आँसु आउँछ यो वचन भन्दा भन्दै। प्रभुलाई कति पिटे, जसरी एउटा सुनारले त सुनलाई कुटेर सामदान बनाउँछ भने त्यो सामदान आज प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टलाई कति कुटे, कति निन्दा गरे प्रभुलाई, कति त्यो सुनारले एउटा हाँडीमा एउटा मार्तोले चाहिँ त्यो के भन्छ लिमा चाहिँ ड्याम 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 ठोक्छ त्यसले सुनलाई है, त्यो सामदान बनाउँछ त्यसले भने त्यो धुरुष्ट आज त्यो सामदान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने प्रियजनहरू, हाम्रो प्रभुलाई त्यो सुनारले कुटे जस्तै कति कुटे, त्यसले चाहिँ प्रभुको नक्सालाई देखिन्छ त्यो है। यो सामदानको त्यो जुन बनिएको कुराले चाहिँ त्यो कुटाइ र पिटाइको कुराले चाहिँ आज हाम्रो प्रभु येशू ख्रीष्टको नक्सा हो। त्यो चाहिँ सामदान चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि कुटे पिटे, उहाँलाई पनि धेरै कुटे। जसरी एउटा सामदान बनाउँदाखेरि त सुनलाई कुट्छ नि एउटा के भन्छ अरे उयोले सुनारले, त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि कुटाइ खानुभयो तपाईँ हाम्रो लागि। त्यो हाम्रो सामदानले कुटाइ खानुभयो तपाईँ हाम्रो लागि प्रभु येशू ख्रीष्टले है। कस्तो यसको बहुत गहिरो रहस्यहरू हामीले बुझ्नुपर्ने हुन्छ। अनि अर्को कुरा हामी सबैलाई थाहा छ प्रभु येशू ख्रीष्ट। अब अर्को मिनिङ म तपाईँलाई के भन्छु भने त्यो सामदानमा चाहिँ उज्यालो बल्थ्यो है। यो सामदान चाहिँ जसरी सातवटा, यसलाई चाहिँ सामदान यो क्यान्डल स्टिक भन्छ इङ्ग्लिसबाट चाहिँ, तर ग्रिकले चाहिँ ल्याम्प स्ट्यान्ड भन्छ। ग्रिक भाषामा चाहिँ ल्याम्प स्ट्यान्ड भनिन्छ यसलाई। क्यान्डल मात्रै भन्दाखेरि चाहिँ बाल्ने क्यान्डल त निभिहाल्छ, तर त्यो निवास स्थानभित्र चाहिँ बलिरहने क्यान्डल थियो। त्यो चाहिँ हामीले अहिले जुन जस्तै दसैँ तिहार आउँदाखेरि मान्छेहरूले क्यान्डल बाल्छ नि वरिपरि, घर वरिपरि, त्यो निभिहाल्ने, त्यो के भन्छ त्यो बालेर चाहिँ सिद्धिने खालको, तेल सिद्धिने खालको, त्यो खालको स्ट्यान्ड होइन यो चाहिँ। यो चाहिँ ल्याम्प स्ट्यान्ड भन्छ ग्रिक भाषामा चाहिँ यसलाई। ल्याम्प स्ट्यान्ड भनेको चाहिँ प्योर एकदमै सुनकै माथिबाट सानो सानो टोपरा हुन्थ्यो, गोलो गोलो सो सातवटा त्यसमा चाहिँ, अनि त्यहाँ माथि चाहिँ सलेदो हुन्थ्यो, अनि त्यहाँ तेल हालिन्थ्यो है प्रियजन। अनि त्यो तेलमा चाहिँ बलिरहन्थ्यो क्या, त्यो सामदान चाहिँ बलिरहन्थ्यो।